नमस्ते, welcome छ यहाँहरूलाई क्रिस्मता चुलोमा। आज चाहिँ म अमिलो पिरो अनि एकदमै मिठो निगुरोको अचार बनाउन गइरहेको छु। हाम्रो गर्मी मौसममा चाहिँ अलि हामीलाई अमिलो पिरो खान मनपर्ने हुनाले हजुरहरूले पनि बनाएर एकचोटि ट्राई गर्नुहोला, कस्तो हुन्छ अनि मलाई कमेन्टमा आएर कमेन्ट गर्नु है त साथीहरू। मैले चाहिँ पहिला यसलाई मजाले धोएर यसरी केलाइसकेको छु निगुरोलाई। त्यसपछि निगुरोलाई चाहिँ मैले उसिन्नलाई मजाले पानीलाई उमालेँ, त्यसमा नुन राखेँ हल्का। त्यसपछि अघि मैले सानो सानो गरेर केलाएर राखेको निगुरोलाई यसमा पानीमा राखिरहेको छु। यसलाई चाहिँ हामीले मजाले बोइल गर्नुपर्ने हुन्छ। मैले चाहिँ निगुरोलाई राखिसकेँ। त्यसपछि मैले यसलाई मजाले चलाएकी छु। हाम्रो निगुरो चाहिँ मैले मजाले बोइल गरेर पानी पनि तारेर निकालिसकेको छु। त्यसपछि निगुरोलाई चाहिँ हल्का फ्राई गर्नुपर्ने हुनाले मैले कराई बसालेर तेल तताएँ। त्यसपछि मैले निगुरोलाई तेलमा राखेर एकछिन मजाले फ्राई गर्न गइरहेको छु। निगुरोलाई चाहिँ हामीले मजाले फ्राई गर्नुपर्छ। 2-3 मिनट जति मजाले फ्राई गर्नुहोला। यसरी मजाले फ्राई गरेर बनाएको अचार चाहिँ एकदमै मिठो, एकदमै मिठो टेस्ट आउने भएको हुनाले यसलाई चाहिँ मजाले फ्राई गर्नुहोला। हजुरहरूले चाहिँ फ्राई नगरिकन पनि बनाउन सक्नुहुन्छ। मैले यसमा अलिकति बेसार र नुन राखेकी छु र यसलाई मजाले चलाएर एकछिन मजाले फ्राई गर्ने। हाम्रो निगुरो चाहिँ मजाले फ्राई भइसकेको छ। मैले चाहिँ यसलाई एउटा भाँडामा राखिसकेकी छु। त्यसपछि अब मैले चाहिँ अचारलाई झार्नको लागि तेल तताएँ। तेल मजाले तातिसकेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यसपछि मैले यसमा मेथी फुराएको छु। मेथी चाहिँ एकदम कालो बनाएर फुराउनु भयो भने हाम्रो अचारको टेस्ट चाहिँ एकदमै मिठो, एकदमै स्वादिलो हुने हुन्छ। मैले चाहिँ यसमा मजाले मेथीलाई फुराएँ। त्यसपछि काटेर राखेको खुर्सानीलाई एड गरेको छु। त्यसपछि मैले सानो सानो टुक्रा गरेर काटेर राखेको लसुनलाई पनि एड गरेको छु अनि यो अदुवालाई पनि एड गरेको छु। हजुरहरूले चाहिँ अदुवा लसुन चाहिँ स्किप पनि गर्न सक्नुहुन्छ, तर यसरी काटेर तेलमा मजाले फ्राई गरेर अचारमा राखेको अदुवा लसुनको चाहिँ एकदमै मिठो टेस्ट आउने हुनाले हजुरहरूले पनि एकचोटि बनाएर ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ। हाम्रो अदुवा लसुन पनि मजाले फ्राई भइसकेको छ। अब चाहिँ मैले यसमा अघि नै उसिनेर काटेर आलु राखेको थिएँ, त्यसलाई एड गरेँ निगुरोमा मैले। त्यसपछि स्वादअनुसार नुन राख्ने। नुन चाहिँ हामीले अघि निगुरोमा पनि राखेको हुनाले हजुरहरूले ठिक्क अड्कलेर राख्नुहोला। त्यसपछि मैले चाहिँ यो खैरो तिललाई मजाले भुटेर पिसेर राखेको थिएँ र यो छोपलाई एड गर्दैछु। मलाई चाहिँ अलिक छोप बढी नै हालेको मनपर्ने हुनाले मैले चाहिँ अलिकति बढी नै छोप राखेको छु। हजुरहरूलाई अलिक कम मनपर्छ भने अलिक कम पनि राख्न सक्नुहुन्छ। त्यसपछि मैले यसमा थोरै धुलो खोर्सानीलाई पनि एड गरेको छु। त्यसपछि मैले अलिकति बेसारलाई राखेको छु। त्यसपछि अघि हामीले तताएको तेललाई चाहिँ त्यही बेसारमाथि राखिदिनु भयो भने मजाले यसको कलर चाहिँ आउने हुन्छ। त्यसपछि मैले कागतीको रसलाई राखेको छु। हजुरहरूले चाहिँ चुक पनि राख्न सक्नुहुन्छ। चुकभन्दा पनि कागतीले चाहिँ खासै केही असर गर्दैन, घाँटीहरू नदुख्ने भएको हुनाले म चाहिँ प्रायः कागतीकै प्रयोग गर्छु। त्यसपछि यसलाई मजाले मिक्स गर्ने। अलिअलि एक दुईवटा आलुलाई मिचेर मजाले मिक्स गर्नुभयो भने एकदम राम्रो हुन्छ अचार। ल हेर्नुहोस् त, मैले चाहिँ मजाले मिक्स गरिसकेको छु। ल हेर्नुहोस् त, हाम्रो अचार एकदमै मिठो अनि एकदमै स्वादिलो बनेको छ। हजुरहरूले पनि बनाएर एकचोटि ट्राई गर्नुहोला अनि कस्तो हुन्छ मलाई कमेन्ट गर्नुहोला। Thank you for watching. हजुरहरूले यदि मेरो च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोहरूलाई लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। Thanks for watching.